ए चुइयो क्या सबै। मर्ने बेला रोक्ला नि, मेरै हातको पानी खाएर मर्न पर्छ भन्छ नि, हो यही हो कि।
त्यही हो क्या मान्छे डम्बै हो क्या।
यही रहेछ भयो नरुन अब बिचरा। दबाई पनि किनिसकेको छौँ हामीले अहिले।
यस्तो घाउ भएर रहेछ, कहिलेबाट भएर रहेछ, पहिलेबाट कराइदियो भने त थाहा हुँदो त। थाहा हुँदो।
अब त नि के
पछाडिको भागै उठाउन सकिराखेन कि यसले।
सुई त अडाउनु पर्यो। बहुत पुरानो बाख्रा हो कि साथीहरू। आमा मऱ्यो, बुवाको हातको पानी खोजेर रहेछ। हेलो एभ्रिवान, हिजोको त्यो आँधी तुफानपछि फाइनली अहिले दिन पनि छ्याङ्ग गरेको छ, अलिअलि घामको जस्तो पनि गरेको छ। जुन मैले हिजो साँझ तपाईँलाई देखाएको थिएँ, हाम्रो बुढी बाख्रा बिरामी भएको छ भनेको थिएँ नि, बिचरा ऊ त अलि उठ्नै नसक्ने अवस्थामा छ कि यस्तो। अब उसलाई लगेर जानुपर्ने छ हस्पिटल। हेर्नु न यस्तो पीडादायक अवस्थामा छ कि बिचरा है
यो सब त्यसको त्यो दुधबाट चुहिरह नि, हेर्नु न यहाँ
है, लास्टै पीडा भयो कि बिचरा। आमा लगेर जानु त होला भेटनेरीमा, यस्तो पीडामा के राख्ने हो त नि।
लगाउनु त पर्छ के हो।
पुरै त्यहीँ हगेको नि, थाहा पनि पाएन नि हगेको पनि पुरै ऊ त्यो यो दुधबाट हेर्नु न पुरै निलो भएर कालो भयो
आबी यो सब यसै दुधबाट चुहिएको बेबी,
अहिले फालेँ क्या मैले।
पुरै त्यो।
आबी यस्तो भएको आमा
पुरा थुन हेर्न निलो
कति वर्ष भयो आमा यो?
कति भयो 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 क्या,
15-16 वर्ष भयो,
अझ बढी भयो होला,
अझ बढी भयो है।
अब बुढो भयो क्या
अब बुढो पनि भयो, प्लस अब भेटनेरीमा लग्यो भने केही न केही उपाय त निक्लेला भनेर के।
20 भयो क्या, 20 19-20 वर्ष।
19-20 वर्ष भयो
यो ऊ भएछ क्या।
बाख्राको म्याद त त्यही 19-20 वर्ष हुन्छ भनेर भन्छन् के अरे। अब तै पनि अब एकचोटि भेटनेरीमा लगेर जान्छु साथीहरू म।
यता हेर्नु कति धेरै दाँत पनि छैन क्या बड्डी भएर, आँखा निक्लेको हेर्नु, आँसु चुहाएको हेर्नु न दुखेर।
दाँत पनि छैन, पीडाले हो कि यो।
रोक्नु त एकछिन,
पुरै आँखा ट्वाङ रोइरहेको बिचरा।
हेर्नु यो रोग हो नि यो, दुखेर आँखा बाहिर निस्किसक्यो दुब्लाएर के।
त्यो उता हेर्न त्यो हड्डीको छाक मात्रै भयो।
यता हेर्नु हड्डी
त नि के बिचरा।
पुरै हड्डी मात्र छ।
त्यो के हो बेबी, यो ठकठकाइदेऊ न यो झारहरू।
को के हो के हो अब यो, त्यहाँबाट चुहिरहेको छ क्या त्यो।
धेरै बुढो भयो है।
मान्छेको पनि त दुध थुन्यालो बस्यो भनेपछि क्यान्सर हुन्छ भन्छन् नि, यसको त्यही भएको कि एउटा दुध थुन्यालो भएर निलो भयो हेर्नु न त्यो, अनि त्यहाँबाट चुहिरहेको छ क्या यस्तो।
होला क्या सायद। धेरै बुढो भयो साथीहरू। यो चाहिँ हाम्रो यो बुढो बाख्रा हो क्या। हामी सानै हुँदाखेरि यत्रो हामीले त्यो काले लिएर आएको थियौँ नि, कालेभन्दा अलिकति ठुलो थियो होला कि।
यो
कालेभन्दा अलिकति ठुलो, घाँस सास चर्न सक्ने थियो कि। त्यति बेला आएको बुढो बाख्रा हो यो, अहिलेसम्म छ क्या हामीसँग। यसको सन्तानहरू हामीले हरेक ठाउँ पुऱ्यायौँ कि, जति हाम्रो आफ्नो मान्छेहरू हुनुहुन्छ नि सबलाई, इभन गणेश सरलाई पनि त पुऱ्याएको नि त, थाहा कि नै।
त त्यही टाटेपाटी जस्तो म मिल्दिनु भएको थियो त, त्यस्तै टाटेपाटी थियो नि त्यहाँ पठाएको नि। अब यही पिरले ऊ हुन्छ कि अब यो जस्तो लाग्यो।
बिचरा एकचोटि लगेर जान्छु भेटनेरी। अब रातभरि यहीँ बसेँ है, कठै परे।
2 दिन बसेको यहाँ बसेको, हिजो अस्ति त अलिअलि उठ्थ्यो यताउता गर्थ्यो, आज त पुरै त हगेको पनि थाहा पाएन कि, पुरै दुधबाट चुहिरह।
अब लगेर जान्छु बिचरा।
हेर्नु न यो दुध हेर्नु न, यहाँ त यो यस्तो भए निलो,
कठै परे।
यही मात्रै हो फेरि। आमामामा पुरै साह्रो भएछ क्या, साह्रो।
त्यो क्यान्सर त भएन बेबी कतै
यही भएको मान्छेको नि त, मान्छेको भइदियो अहिलेसम्म हस्पिटल पुऱ्याएर कहाँ पुऱ्याएर यो चिरिसक्थ्यो, अपरेसन भइसक्थ्यो। अब यो जनावरहरू यही हुन्छ कि यिनीहरूको पीडा पनि छ नि त, यसरी आँसु झारिरह, तर यो पीडा अब यिनीहरूले बोल्न सक्दैन र मात्रै पो हो र। यस्तो पुरै साह्रो भएको कि यो बाफ्रे, अनि चुहिरह यहाँबाट यस्तो।
बिचरा। हाम्रो बाख्रा पीडा पनि भयो बिचरा, धेरै बुढो पनि भयो कि
यो यहाँ माथिसम्म बस्यो यसको गेल्खा,
है।
यो थुनेलो बस्यो भने यो क्यान्सर हुन्छ नि त। आम्मामामा यत्रो छ क्या पुरै यो साह्रो, यो पुरै साह्रो हो, यो ढुङ्गा जस्तो छ सब।
कति पीडा भयो होला है।
यो यही भएर रहेछ कि माथि तल आउनु सक्दैन, हिँड्न सक्दैन नि, यसको पीडाले गर्दा रहेछ के। बल्ल थाहा पाइएको, यो निलो भयो नि त्यो बल्ल थाहा पाइयो, नत्र कहाँ थाहा पाइएकै थिएन नि। यो त अब हामीले सोचिरहेको थियौँ कि बुढो भयो त्यही भएर माथि तल गर्न गाह्रो भयो भनेर, यसको खासमा यो दुधले गर्दा गाह्रो भएर रहेछ यसलाई।
है। ल साथीहरू, अब एकछिन अटो पनि आइसकेको छ। अब हामीले चाहिँ यसलाई लगेर जानुपर्ने हुन्छ। एकदम धेरै पीडा पनि भयो बिचरा। अब यसलाई लगेर जान्छु म हस्पिटल। आमा भयो जाम फेरि। आमा र मैले लगेर जाँदैछौँ साथीहरू। अब अटो पनि आइसकेको छ, हाम्रो दाइको अटो, छिमेकी दाइको अटो। अब चाहिँ हाम्रो बुढी बाख्रालाई लगेर जानुपर्ने हुन्छ बिचरा। हिजोबाट हो, हिजो भन्दा नि अस्ति अस्ति पनि बिरामी पऱ्यो, तर सन्चो भयो, चर्न पनि जाने यताउता पनि गर्ने। बट योचोटि चाहिँ बिरामी भयो, बिरामी भएर बसेको बसै भयो के। हे भगवान्, ओहो के के हो पहिलोचोटि देखेको थिएँ मेरी आमालाई यस्तो गेटअपमा। सधैँ म्याक्सी लगाउने मान्छेले त आज यो के हो यस्तो यो?
पोरो नलाउनु।
ए आमा यो त भएन आँटे।
भयो भयो यहीँ नभए।
बेबी कस्तो देखा
अर्कै देखिने के, नलगाएको भएर अर्कै मानिने के।
नयाँ? ल सामा त म
फेरि तपाईँको कपडामा लाग्छ के फोहोर दाग।
अर्को टी सर्ट ल्याउनु त, मैले कपडा पनि चेन्ज गरिसकेँ। अब चाहिँ लिएर जानुपर्ने हुन्छ।
आऊ आऊ उठ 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 उठ। हिँड्नै त सक्दैन, अरान तरान परान त छैन बिचरा।
हेर त्यो पुरै माथिसम्म साह्रो भएछ।
कट
अनि हेर न हगेर हेरान्छ, थाहै
आमा यहाँ पुछिदिनु त।
अब त्यसले पुछौँ त्यो भाइ।
भएन।
छैन छैन कतै
तपाईँको यो पनि यहाँ जन्मिन लाए जस्तो मानेको छु मैले,
जन्मिनै लाखा अब।
कत्रो देखियो त।
ल उतै लैजाऊँ पहिला बाहिर।
अब
ए चुइयो क्या सबै।
ल ल अटोमा पनि केही बिछाउनु दाइ।
ए हे भगवान्, साथीहरू हेर्नु त दुध चुहिएको।
ए अन्त यस्तो हुन्छ कि बिचरा, यस्तो हुन्छ कि
समात्ने बेला यहाँ पिच्किँदो रहेछ नि, पुरै दुध चुहिँदो रहेछ बेबी। हेर्नु यहाँ बाटोभरि
आफै है। ल साथीहरू अब चाहिँ यस्तो भयो बिचरा,
आउँदैछ।
हेर्नु न
आफै गुवाइरह क्या होइन, बुढो पनि भयो क्या धेरै। खै ल्याउनु त यो टी सर्ट लगेर जाऊँ है।
कस्तो हत्ते भयो कि यार यसको त।
के फेरि
अँ चाहिन्छ। अँ बड्डी ऊ
ल पुछिदिनु।
त पनि जाने होस् काली, हो काली जाने हो।
बुढो बाख्रा भयो क्या साथीहरू, यो एकदमै बुढो भयो कि बिचरा। ल अन्त यो पुरै खक्रकै हड्डी मात्रै है बेबी। अब साथीहरू यसलाई हस्पिटल लगेर जानुपर्ने हुन्छ आज चाहिँ हामीले।
बुढो भएर होइन, बुढो भएर होइन, बिरामी भएर यस्तो भएको।
न हिँड्न सक्ने, न बस्न सक्ने, न उठ्न सक्ने।
बुढो त बुढै हो, बिरामी भएर झन् दुब्लायो कि।
यो बाख्रा फेरि कति गुनिलो बाख्रा हो फेरि यो।
ए बाबा यही अब यही
ल दाइ बिछ्याउनु तपाईँकोमा पनि।
त्यहाँ पनि अँ त नि फोहोर गराउँछु त, हगेको थाहै पाएन।
यो त पुस्ने होला।
अनि त पछाडिको भागै उठाउन सकिरहेन क्या यसले,
दाइ बिस्तारै चलाउनु होला है। खै आमा अलि त तान्नु, अलि ऊ यहाँ यहाँ तान्नुपर्छ, उठाउनुपर्छ दाइ। त्यतातिर त केही भएन, यतातिर।
कस्तो हत्ते भयो कि यसको।
ल बस है,
बस बस कठै कराएको
ल भयो दाइ, घाँटी बुझ्यो।
आयो बिरामी भएबाट आगो होला करा।
ए गर्छ बिस्तारै।
कतापट्टि आमा? यतापट्टि हो नि दुखेको त।
अँ त्यही हो,
ल न बस्नु अब जाऊँ त।
यतै बस्नु खस्ला। ल
खै ल्याउ त बेबी मोबाइल। ल त साथीहरू अब लाग्यौँ हामीहरू बिचरा बुढो बाख्रालाई लिएर अब लाग्यौँ। के पो भएको छ अब त्यो सबै कुराहरू उहीँ गएपछि थाहा होला। ल साथीहरू अहिले चाहिँ हामीहरू फाइनली पशु भेटमा आइसकेका छौँ। अब चाहिँ यहाँ के के हुन्छ त्यो सबै कुराहरू म हजुरहरूलाई भन्नेछु। अहिले चाहिँ बिचरा यस्तो बेहोसी हालतमा छ, बेहोसी हालतमा। डर होइन कि यसलाई धेरै पीडा भएको नि त, झाक्क र जोखिम।
अब थाहा हामीलाई नि
यस हजुर घाँटी यस्तै
सहनुपर्छ क्या तल तल मुन्टो बिसाउनु खुट्टा यस्तो।
ल ल ल ल ल छैन बल ताकत केही पनि छैन। त्यहीँ हो सुई लगाएँ। आमा यतातिर बस्नु, यहाँनिर बस्नु, आउनु।
होइन, त्यहाँ पनि बस्नु पऱ्यो।
त
ए त्यहाँ
हल्का भित्र भएर
गयो गयो। यसलाई अडाउनु पर्दैन, यसलाई समातिरहने है।
हजुर
ल ल हस्,
आँखा उ भयो कि आँखा त्यस्तो।
होइन,
सुई त अडाउनु पऱ्यो। हो गाह्रो भयो क्या सास फेर्न, गर्मी पनि भयो त्यहीमा।
आनन्द मानिस।
ल त साथीहरू अहिले के केसको इन्जेक्सनहरू लगाइदिनु भयो अनि सलानी पानी पनि चढाइदिनु भएको छ। अब चाहिँ हामीले यसलाई दबाई सबाई लगेर जानुपर्ने हुन्छ। यसको बिचरा धेरै नै गाह्रो भयो, थुनेलो भएको हो अरे के त्यो चाहिँ, जुन दुध शून्य छ नि त्यो चाहिँ थुनेलो भएको भन्नुहुन्छ। कठै यति बिस्तारै गराउँछ कि साथीहरू यो। अब हामीले गर्नुपर्ने कामहरू सबै गरिसकेका छौँ है। अब यहाँ चाहिँ एउटा दबाई लेखिदिनु भएको छ, त्यो दबाई पनि लगेर जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि त्यसपछि फेरि भोलि कस्तो हुन्छ अब त्यही अनुसारले चाहिँ लिएर आउनु होला भनेर भन्नुभएको छ।
अब यदि दाना पानी खायो, घाँसहरू खायो भनेपछि नल्याउनु होला, ठिक छ हुन्छ भइहाल्छ भनेर भन्नुभएको छ। यदि दाना पानी खाएन भने उल्टी गर्यो, बमिट गर्यो या पनि केही बसिरह्यो भनेपछि चाहिँ लिएर आउनु होला भनेर भन्नुभएको छ। अब त्यस्तै गर्नु पर्ला। दबाई पनि किनिसकेको छौँ हामीले अहिले। अब यो दबाई लगेर चाहिँ र बाख्रालाई लगेर चाहिँ जानुपर्ने हुन्छ है त। बिचरा आमाहरू त्यहाँ वेट गरेर बसिराख्नु। पाइयो दबाई पनि। नाम थाहा छ त मलाई, माना भेट भिटामिन हो रे के, भिटामिन। ल जाउँ त। ल त बिचरा बाख्रा सुतेको सुतै छ अझै पनि। ल साथीहरू बल्ल आइयो के अरे, अब यसलाई निकालौँ। खै आमा आउनु बिस्तारै, त्यो खुट्टा
धेरै ढिलो गर्नुभयो तपाईँ।
धेरै ढिलो। सलानी पानी चढायो नि त 2 बोतल
ए कहाँबाट चलाउनु रहेछ सलानी पानी?
घाँटीबाट।
हो र? धेरै बड्डी पख क्या बिचरा।
यतातिर आउनु त तपाईँ।
ए अहिले त सोत्रा पनि पऱ्यो त बिचरा।
उठ्नै सकेन, त्यही थाहा भएन, यहाँ मात्रै गर्छ।
ऊ यतातिर, यता, ऊ यतातिर मकै त अहिले लगिहाल्छन्। हेर न, कराउनु सक्दैन। हो त्यहीँ बस्छ अहिले, यो त लैहाल्छ निशानले।
आँखामा
ल त
यो हालिदिउँ कि अब?
बाबु लाग्यो कि बालुवा?
सिरानी होस् त अब।
त्यो कागज झिक्दैन बिचरा बाबुको।
पुरै सुकेको छ क्या साथीहरू। यो चाहिँ फेरि उहाँ निशान्त आछ लिनको लागि मकै पठाइदिनु लगाएको फुपूलाई। घाँस पनि हुन्छ अनि मकै खाने पनि हुन्छ भनेर।
है खस्ने
हो दाइ,
यो पनि दाइ, यो पनि हो। निशान्त आइज नि त।
दाइ एकछिन आराम गर्नुहुन्थ्यो कि?
के गर्नुहुन्छ त?
आराम गर्ने गर्नु।
ऊ त्यो पनि ल्या, त्यो पनि टेबल।
त्यो टेबल
अनि त्यो अर्को कोसेली खै? ल साथीहरू, यो चाहिँ हामीले अस्ति नै मोमो बनाउनु बेला ल्याएको फुपू घरबाट। अनि करेन्ट चाउचाउ छैन नि त्यहाँ,
करेन्ट चाउचाउ चाहिँ किन हो? हो के रहेछ खै?
भित्र उड्ने छ।
यहाँ करेन्ट चाउचाउ होइन नि यो।
एहे करेन्टो रहेछ।
यहाँ चाहिँ यी पोलेको मकै,
निशान्तहरूलाई मनपर्छ अरे।
पोलेको मकै पनि पठाइदेऊ भन्नुहुन्थ्यो फुपूले उहाँ।
कि माथि नै राख्ने त्यसलाई पनि?
यस्तो घाम घाममा कति धौधौ गरेर मैले मकै पोलेर पठाएको छु यहाँ, मकै पोलेर।
लौ निशान्त जाऊ है
फेरि अर्को मकै दिनु भएन भन्ला निशान, त्यो घाँसमा सब मकै मात्रै छ है त्यसमा माथि।
घाँसमा।
त्यो मकैसँगै हो क्या त्यो लैदिएको, घाँस पनि हुन्छ बाख्रालाई भनेर।
खाँदै जाने।
खाँदै जाने
त्यो प्लास्टिकको फेरि फुपूको त्यो तपाईँको चिनो हो गरेर त्यो सामान भन्नु है।
ल्याइन्छ होला। ए ल, ए त्यो
ननिकाल न।
अस्ति यहीँ आएछ क्या सँगसँगै। त्यसमा चाहिँ मकै पोलेर राख्दैछु साथीहरू
ल त साथीहरू, अब फाइनली हामीले चाहिँ बाख्रा पनि लिएर आइसक्यौँ। बिचरा बाख्रा चाहिँ एकदमै गम्भीर कन्डिसनमा छ। अब उमेर पनि पुग्यो भन्नुहुन्छ। औसत आयु चाहिँ 12 वर्ष अरे बाख्राको, तर यो धेरै बाँचेछ कि, तर बाँच्ने आयु चाहिँ बाँच्छन् रे, बाँच्ने चाहिँ
है। अब यो धेरै हुन्न जस्तो लागिरहेको क्या बिचरा, बुढो पनि भयो।
ठिकै छ। अब आफूले गर्ने कर्तव्य गर्नु पर्यो। अब ल निशान्त जाऊ है त राम्रोसित, शुभ यात्रा।
ल हुन्छ ल,
शुभ यात्रा, राम्रोसँग जानु होला।
अन्त लडाइँगे बाद में कभी, एक दिन
एक दिन।
मिलेंगे।
One day. सुईले झन् खरो बनायो क्या साथीहरू यार, हेर्नु त,
बरु कराएको थिएन नि सुई नलगाएर।
अनि मजाले बसेको थियो नि, झन् खरो बनाए यस्तो।
हेर्नु न घिटेक घिटेक बनायो क्या, कठै गरे।
हेर न छटपटाएर झन्। बाख्रालाई त सुई लगाउनै होइन के, बाँच्दैन भन्छन्।
सुई लगायो भने है
अनि पानी खाइरहेको छैन,
कठै गरे,
आवाज पनि आएन त्यो त।
कठै भयो भयो भयो, नहाल्नु, घाँटी सास फेर्न गाह्रो भयो, कठै गरे।
अब नगरे भने गरिन भन्ने हुन्थ्यो भयो। हुई हुई र अब न दबाई नगरे नि बाँच्ने थिएन यो, हिँड्न त सक्थेन।
त्यो एउटा आशले हो कि रे अब।
हुन्छ कि भन्ने भयो होला। छटपटाएको झन् धौ गयो नि त, बरु अघि त मजाले सुतिरहेको थियो। हेर
ए सानो कठै साउन्ड
आवाजै गयो पछि।
कठै
अब यो जाने
जाने बेला भयो क्या यार। अब गयो गयो गयो, सास गयो, सास गयो अब।
यहाँ त बस्यो नि, अहिले त आवाजै सुनेन।
गयो कि के अरे पछेर
अभि अभि अन्तिम सास हो क्या बेबी यो त है, हाल्दै गयो,
पानी हालिदिए
हाले त झन् दादै सुरु।
हो।
भित्र गयो क्या सास।
मर्छ क्या आमा।
मर्नु त यो बाँच्ने हो त अब।
यो दुध पनि सन्चो हुन्थेन, बाँचे यो बाँचे पारा परान मात्रै रहन्थ्यो, हिँड्न सक्दैन, रेगी रेगी मर्थ्यो।
अब त पोल्न पनि सकिरहेन होइन त साथी?
सास पचिसक्यो अनि त्यहाँमा त हेर्नु कराइरह तर सास पचिसकेछ कि।
जोड जोडसँग करा होला है, तर त्यो मान्छेको पनि यस्तै हो
मान्छेको पनि यस्तै त हुन्छ होला है, सास पच्छ होला जाने बेला।
यस्तै त हो बेर। अब बोली आउँदैन, यस्तो बोल्दा पनि भन्ने त हुन्, आँखा मरिगयो।
बिचरा। आँखा मरिसक्यो होइन आमा?
मैले नलैजाने भने
अब सुई के गरिहालौँ भन्ने विचार भयो के अरे, अब के आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू कठिन पऱ्यो।
हुन्न।
यहाँ हम्काइदेऊ त बेबी,
सास पनि एकपट्टिको मात्रै गख नि, दुईटा दोहोरो सास गएन कि,
हम्काइदेऊ त यस्तो फोहोरो आयो क्या।
त्यो कुरो
एकहोरो मात्रै सास गख कि, एकपट्टिको मात्रै।
मान्छे जस्तो भइदिए भए थाहा हुन्थ्यो, यहाँ दुख्यो त्यहाँ दुख्यो हुन्थ्यो होला त होइन बेबी?
त्यो मान्छे जस्तो भए पनि मान्छेको पनि यस्तै बस्छ बस्छ।
हो आवाज गइहाल्छ है
यस्तो गर्दा बस्छ नि बिस्तारै।
त्यहाँ त्यही त रुन्छ नि त, धर रुने कारण त्यही हो।
अनि है।
बोल्न सक्दैनन् अनि आँखाबाट आँसु छोड्ने भयो।
आँखाबाट आँसु छोड्ने भए अब बोक्यो फुट्दैन, जिब्रो पोत्छ।
आमा नमान्नुभयो क्या? अब ऊ बेलादेखि पालेको सबै
हो त, हो त, लाग्दैन त आफूले पालेको सम्पत्ति।
ऊ
यहाँहरू सानै हुने बेलाको अरे के बाख्रा,
बेलादेखिको सम्पत्ति
बाँच्यो अब त।
17-18 वर्ष भयो अरे बाख्रा। त्यही भएर बेच्ने भनेको नबेचेर राख्नु भएको थियो कि यो मरेर यहाँ गाड्ने भनेर यसलाई नबेचेर राखेको बाख्रा हो कि यो।
हो त, कति बाँच्छ। यो गाडेपछि यसको
बड्डी यो घरकै, यो घरमै पहिलो बाख्रा
यो
काट्न नदिने भनेको के बुच्चरलाई पनि काट्न नदिने, आफू पनि नकाट्ने भन्ने
हो कि यो,
नकाट्ने
विचार हो क्या।
आफैले गाड्ने भनेर राखेको कि।
ठाउँ
मर्ने बेला आउँदाखेरि एउटा न एउटा रोग नभई नमर्ने के, मान्छे पनि
नमर्ने त्यही हो त,
मान्छे पनि त्यही हो,
त्यस्तै त हो, मान्छे पनि त्यही
त्यही हो।
यता पनि हम्काइदेऊ त।
एउटा न एउटा रोग नभई नमर्ने के।
निउ के एउटा
आया बरे
अब के भन्छन्, मर्ने बेला भएपछि त अलिक सुख सन्तोक भएर त मर्नु पर्ने नि हो,
अँ
हो त
न
त नि
नि,
एउटा रोग नभई नमर्ने।
झन् दुःख पाएर मर्ने।
भयो नरुन अब।
एउटा नभए एउटा
अब बिचरा अँ ऊ बेलादेखि पालेको अनि आफूले अनि सम्पत्ति मैले कस्तो नराम्रो लागिसक्यो अनि
हो त।
म आएबाट त यही बाख्रा देखिरहेको छु अनि कस्तो अर्कै नराम्रो लाग्छ।
बहुत पुरानो बाख्रा हो क्या साथीहरू यो बिचरा। त गर्नु त गरेकै होइन आमा?
अब खालि गुनिलो के भोकै राखे पनि कराउँदैन कि यो।
आफूले गर्ने धर्म नै नै
अब यत्रो यस्तो घाउ भएर चाहिँ कहिलेबाट भएर चाहिँ पहिल्यैबाट कराइदियो भने त थाहा हुँदो त,
अँ त नि के
थाहा हुँदो
कराइन। अनि एक्कासी त बसिराख्यो बल्ल हिजोबाट बल्ल थाहा भयो त अब।
अँ त नि
लास्टै भयो, बर्कत पनि सक्यो।
मर्छ होला साथीहरू अब यो बिचरा हैरान भएछ, मुख पनि आँ गर्दैन अब त।
अहिले त भएछ, मुख पनि गर्दैन।
अब भित्र भित्र दुख्ने रुने त गर्नै छ, अब कराइदियो भने त थाहा होइन।
अघि चाहिँ आमाले पानी खुवाउनु भयो साथीहरू, अब चाहिँ बुवालाई पानी खुवाइदिनु भनेछौँ के अरे, किनकि बुवाले चराइरहनुहुन्थ्यो नि त।
लग्नु बुवा।
अब एकचोटि अब बुवाको हातको पनि पानी खुवाइदिउँ। यस्तो भएछ घिटिक घिटिक भइरहेछ, यस्तो भएर बस्छ
खराब भएको थियो पानी पानी।
त्यही त घाँटी दुख्छ क्या,
पानी खुवाइदिनु त बुवा, तपाईँले समातेर पानी खुवाइदिनु त।
खराब भएको थियो।
घाँटी त खराब
त्यो बेलाबाट चराइराख्यो तपाईँले अनि
ओठमुखै सुई गयो भने त्यहाँ यसो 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 यसो।
बिचरा दाँत पनि छैन कि साथीहरू यसको, यस्तो भएको कि उचालेर खुवाउनु फर्किन्छ कि हो, यस्तो यतातिर फर्काउनु उचालेर
हो। त्यस्तो गर,
अब जिब्रो निकाल भित्र, जिब्रो त बाहिर निकालेर खायो यसले। ल
राम्रोसित खुवाउनु त पानी
लाग्छन् पऱ्यो जिब्रो त।
खुवाउनु खुवाउनु।
त्यस्तो गरेर अरूले हालिदिएको
बुवाको हातबाट हालिदिनु न, म आगो लगाइदिन्छु ल। खुवाइदिनु ल, भनेर हाल्नुपर्छ फेरि मनमा नै।
ल अब खा खा। यो सुई लगाएको गर्मीमा यो लाटियो कि यो भयो। सुई हाने हो।
सुई पनि हानेछ, 4-5वटा हानेछ क्या, सुई हानेछ, त्यही माथि झन् उ त्यो पनि
ल खा
बिचरा। हेर्नु त साथीहरू कामेको बिचरा
खा खा खा।
यिनीहरू खरो भयो होला नि, खरो।
थर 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 काम्छ।
झन् चिसो पानी खुवाइदियो।
चिसो भयो पानी त। अब बुवाले पनि खुवाउनु भयो, अब तिमीहरूलाई बुवाले हो के अरे हेरचाह गर्ने, अब
गर्मी यस्तो छ, गर्मी यस्तो छ, त्यहाँबाट चाहिँ प्लास्टिक ओछ्याइदियो।
कसरी निकाल्ने त? यी आँखा फर्काउनु लाग्यो बुवा, आँखा फर्काउनु लाग्यो। अब तन्केको यो तपाईँको हातको पानी खोजेर रहेछ बुवाले त। आमा मऱ्यो। बुवाको हातको पानी खोजेर रहेछ। अँ बुवाको हातको पानी खोजेर रहेछ।
छैन मरे कहाँ मर्नु त अहिले।
हेर्नु त छटपटै।
उही कसरी भेटार्यो।
बुवाको हातको पानी खोजेर रहेछ।
गयो
अँ हेर्नु न कस्तो तन्के, आँखा सेतो फर्काउँछ।
अनि त्यति बेलाबाट पालेको, अनि उसले पनि त आफ्नो गोसा त खोज्छ त मान्छेले, अब आफ्नो मान्छे खोजे जस्तो।
अब गयो, अब जान्छ।
गयो गयो।
हेर्नु त फिटिक फिटिक पनि गर्दैन। गयो गयो सास
गयो।
गयो बिचरा।
हेर अहिलेबाट होइन त छटपटाउनु लगाएको।
अघिबाट मैले त्यही त भनिरहेको थिएँ बुवाले पनि खुवाइदिनुपर्छ भनेर।
अहिले
खायो पानी, खायो खायो कि नै पानी?
बिचरा आँखा बन्द गरिदिनु भयो। पानी खायो, पानी खाएर त गयो त।
खायो क्या, दुई फुटकी पानी खाएको गयो।
कठै भएर आँखा बन्द गरिदिनु भयो। आँखा बन्द गरिदिनु
यो घाँटीको यो पनि चुटालिदिएर केटा।
कि यो चुडालिदिनु त बुवा। आँखा चक्कु लिएर आउँदा जाऊ त, चक्कु लिएर आउँदा। कठै भएर यस्तो नभइदिएको भए हुन्थ्यो कि, राम्रै राम्रै मरे पनि केही हुन्थेन।
अब यस्तो भयो त भयो त हत्तीको मर्नु नि कुनै खुसी
कठै भयो।
खोरमा खुट्टो त हालिदिन्थ्यो त्यो निकाल्ने बेला त।
गयो अब।
यस्तो हुँदो रहेछ है बाख्रा जनावर पनि, जसले पालेको उसैको हातको चाहिने।
हुन्छ त।
अब यिनीहरू पनि त सास भएको प्राणी हो नि त, अनि सबै एउटै हो क्या, अनि मान्छे पनि यिनीहरू पनि।
त्यही त धुलो धुलो लागेको
ल
हेर्नु त बुवाको हातको पानी खोजेर रहेछ।
छ।
अघि नै खुवाइदिनु पर्ने रहेछ, यादै भएन।
गयो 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 बुवा।
यस्तो छटपट थियो।
आँखा बन्द हुन्न यिनीहरूको
हुन्न
त्यस्तै हो।
त्यस्तै हो।
अब आँखा त मर्दैन कतिसम्म।
हो, सबै देखिरहेछ है।
मान्छेको पनि त्यस्तै हो सबै।
आँखा पनि सेतो हुँदो रहेछ त,
त्यो त हुन्छ त।
अब कालो नानी मर्छ त।
कालो नानी मरेर सेतो हुँदो रहेछ।
यत्रो निक्लेको कि उता आँखा पनि।
भले
उम्सो भयो क्या छैन यसलाई।
अब कता अब बारीमा उ गर्ने हुने होला, अब यतै माथितिर गएर पनि त होला।
ल साथीहरू, अब आफूले गर्नुपर्ने कर्तव्य गऱ्यौँ के अरे है। अब बिचरा
बारीमा एक ठाउँ खन्नु पाए त
बारीमा फेरि अब रोप्ने बेला बजक्कै जाने होला क्या।
बुवा यतिका वर्षसम्म पाल्नुभयो, नराम्रो लाग्यो होला है।
अब त्यो स्याहार ओल्स्यार खुवाइदिने होला।
हेर्नु त बिचरा
अहिले आइहाल्ला नभए जान्छ।
अब बित्यो बुवा, कहाँ आउँछ अब, अब कहाँ आउँछ अझ आसमान्नु बाख्रा यस्तै हो।
अब आउन्न, गइसक्यो।
अब तपाईँको हातको पानी खाएको
त्यहाँ आउँछु। अब गयो। अब
मान्छेले मेरै हातको पानी चाहिएला भनेको यही रहेछ क्या है।
त्यही हो
अनि अहिले त यस्तो गरेर मर्ने बेला रोक्ला नि, मेरै हातको पानी खाएर मर्नुपर्छ भन्छ नि, हो यही हो कि
यस्तो हुँदो रहेछ है,
हो, त्यही हो क्या मान्छेको।
यही रहेछ क्या है।
यही त हो,
सबमा यही हो कि हामी जीवित प्राणी सास फेर्ने भइसकेपछि सबमा यही हो। जति गरे नि अरू बेला नचाहिए नि मर्ने बेलामा मान्छे तोकेको हुन्छ कि
त्यसो हातको पानी नखाइसम्म परान जान्न अरे के।
खाएर मर्नुपर्छ। हो,
जो एला त्यही फेला, यस्तै हो।
ए लगेर
हेर्नु त।
अघिबाट छटपटाइरहेको थियो, अब आमाको हातबाट दिँदा नि भएन, केही भएन, लास्टमा बुवाको हातको अलिकति खाइसकेपछि त्यो उसले त्यही ठानेको नि त।
उतैतिर राख्ने
अब चराइराख्ने पहिल्यैबाट उहाँ भइहाल्यो बुवा, अनि माया त छ नि त, यो मेरो गोसा भनेर त उनीहरूले त आमाले दाउरा पानी, आमाले त्यो हुन्छ नि पानी घाँस दिए पनि चराउनु लाग्ने गोसा भयो नि त उसको त।
निल्यो चिन्छन्।
अनि उतैतिर भएको उसलाई तोकेको।
लग्नु त मैले पनि लग्थेँ र धेरै जसो पनि तेरै बुवाले लग्थ्यो।
जे कुरा हामीले सोचेको थियौँ अब बुच्चरहरू यिनीहरूलाई नदिने अनि आफूले पनि केही पनि नगर्ने भनेर सोचेको थियौँ, त्यो कुरा गरेरै छाड्यौँ हामीले चाहिँ अब, किनकि उसलाई सानैदेखि हो क्या पालेको हामीले। फाइनली अहिले म पनि यत्रो भएँ, मैले नथाहा पाउँदै आएको हो कि ऊ भनेपछि कति पहिला आएको होला भन्नुहोस् न। त्यही भएर अब नराम्रो त लाग्छ, अब ठिकै छ।
अब चाहिँ हामीले बड्डी बाख्रालाई गाड्दैछौँ यता होइन। अब यता खोरको पछाडि, उता जङ्गलतिर नगाड्ने, उतातिर गाड्यो भने स्यालहरू तिनीहरू आएर उखलेर खाइहाल्छन्। त्यो भएर अब आफ्नै बारीमा गाड्ने यहाँ, किनकि गाडेर बुट्टा पनि लगाइदिने त्यो माथि होइन। त्यो भएर अब यता पछाडितिर खन्दै हुनुहुन्छ मेरो बुढाले, यता गाड्दैछौँ हामीले चाहिँ। यहाँ आफ्नै बारीमा भयो भने राम्रो पनि हुन्छ होइन, जङ्गलमा लगेर बिचरा त्यो हत्ते झन् बनाउनुभन्दा होइन बेबी,
यस
यहीँ बनाउने खाल्टो यसै हुन्छ। अब
झन् दबाई पानी गरेर सन्चो होला भनेको त
हुन्न कि सन्चो, सुई लगायो भने हुँदै हुन्न, अनि हुँदैन। अब त्यो हत्ते हुनुभन्दा पनि अब त्यसले राम्रो मुक्ति पायो नि त।
तर पीडामा मऱ्यो नि त।
पीडामा मऱ्यो भन्ने कुरा मात्रै हो, नत्र बाँचेर पनि धेरै दुःख भइरहेको थियो कि, बुढो भएको थियो नि त। अनि त्यो घाउले झन् पिरो लिनु भन्दा त झन् उसको आत्माले त शान्ति पायो नि त, त्यही लाग्छ मलाई चाहिँ होइन, बाँचेर दुःख पाउनुभन्दा। के बुट्टा लगाइदिनु त बेबी यहाँ
खै त सानो सानो बुट्टाले धेरै ठुलो नहुने बुट्टा।
सानो सानो, त्यही आँपको ल्याइदिनु पर्छ क्या?
आँप त हुन्न होला यहाँ
कि कागती होइन?
नै, रोक अहिले के हुन्छ हेरौँ। ताल पर्छ कि पानी यहाँ।
ल त्यही त नि, अब बर्खामा फेरि पुरै चुर्लुम्दै हुने हो। यही बुट्टा चाहिँ लगाइदिन्छौँ। अब कस्तो हुन्छ हाम्रो बड्डी बाख्राको ठाउँमा। आजबाट चाहिँ अब हाम्रो बड्डी बाख्रा पनि हामीलाई छोडेर गइसकेको छ साथीहरू। यत्रो वर्षसम्म बस्यो होइन।
ल त साथीहरू, अब त्यो सबै कुराहरू गरियो है, अब हजुरहरूले पनि हेर्नुभयो होला। सो आज चाहिँ हामीहरूले त्यति खासै केही नै गर्न सकेनौँ, because अब त्यस्तो कामहरूमा यताउता अल्झिहाल्यौँ। प्लस अब घरमा पनि त्यस्तो खासै केही कुराहरू स्पेसल त थिएन, बट त्यही भएर चाहिँ हामीले देखाएनौँ र भिडियो बनाउनु पनि मन लागेन, किनकि अब त्यतिका वर्षौँदेखि हाम्रो साथमा रहेको त्यो बुढो बाख्रा फाइनली आज चाहिँ हामीलाई छोडेर गइसकेको छ। आशा छ उसले आउने दिनहरूमा राम्रो जीवन पाउनेछ होइन। अब ऊ जति समयसम्म पनि हामीसँग रह्यो नि, उसलाई चाहिँ हामीले कहिले नै कराउने, कहिले नै हान्ने, कहिले नै पिट्ने बाध्य बनाउँदै बनाएन कि, किनकि यति राम्रो यति गुनिलो थियो नि त्यो बाख्रा, त्यही भएर नै यतिका समयसम्म बसेको के साथीहरू। यदि फटा बाख्रा हुन्थ्यो, यदि नराम्रो बाख्रा हुन्थ्यो, कहीँ चोर्ने ठग्ने, कहीँ चोरेर खाने बाख्राहरू हुन्थ्यो भनेपछि त यति झ्याउ लाग्छ नि त होइन। तर यति गुनिलो बाख्रा थियो साथीहरू है, फाइनली ऊ जाँदाखेरि पनि मन भारी भयो कि। इभन हाम्रो सबै परिवारलाई पनि त्यस्तो भयो होइन। अब ठिकै छ, मान्छेको जुनी जनावरको जुनी भनेको त यस्तै नै हो होइन। अब एक न एक दिन यो संसार छोडेर जानै नै पर्छ सबै कुराले। अब त्यही नै हो, आज चाहिँ धेरै कुराहरू गराउन सकेन, धेरै कुराहरू बनाउन सकेन होइन। सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। र बेबी केही भन्नु छ त?
म केही भन्नु छैन। अब मऱ्यो उसले होइन, अब उसले हामीलाई छोडेर गइसकेको छ। उसले अब राम्रो नयाँ जुनी पाओस्, त्यसैको राम्रो जुनी पाओस् होइन, त्यही नै भन्न चाहन्छु।
हो।
उसको आत्मालाई चाहिँ शान्ति मिलोस्। अब मान्छेलाई भएको भए त अहिले कति चिच्या कल्लो रुवा डड्डा कल्लो हुन्थ्यो होला होइन। अब जनावरलाई एउटा भएको त त्यो त केही पनि लाग्दैन नि त होइन। अब यस्तो भयो, हामीले पनि अब तिमीहरूले पनि धेरै ठुला गर्नु कुरा नगर, मासु खान्छौ नि त काट्छौ नि त भन्नु होला होइन। कतिपयलाई त्यस्तो पनि लाग्ला, यति सानो कुरालाई यत्रो बनायो भनेर। तर त्यो होइन साथीहरू, एउटा रमाइलोमा त्यो आफैले खुसीले गर्नु कुरा बेग्लै हो होइन। अब उसले आफै त्यो रोगले गएको हो नि त ऊ त त्यस्तो।
नै रोग भन्दा पनि एउटा लगाव हुन्छ क्या जनावरसँग, कुनै पनि चिजहरूसँग एउटा लगाव हुन्छ क्या साथीहरू। लाइफमा कोही पनि मान्छेलाई कोही पनि चिजसँग लगाव हुन्छ क्या साथीहरू होइन। लाइक अब हामीलाई चाहिँ त्यो बुढो बाख्रासँग एकदमै लगाव थियो क्या हाम्रो अल परिवारलाई के होइन।
हामीलाई कति धेरैले भन्नुहुन्थ्यो कि त्यो बुढो बाख्रा किन पालेको, त्यसको बच्चा बच्ची पनि राम्रो हुन्न, उमेर गइसकेपछि त राम्रो दिन्न, अनि त्यो दुःख मात्रै हो त्यसलाई पाल्नु बेच्नु भनेर भन्नुहुन्थ्यो कि कतिले के। अनि हामीले नि भन्थ्यौँ अब त्यो त्यत्तिकै बुढो बाख्रा छ होइन, किन त्यसलाई जन्माउने, बच्चा बच्ची पनि राम्रो छैन बेचिदिनु भन्ने बेला घरमा बुवाले चाहिँ आमाले चाहिँ नबेच्ने, यो बुढो बाख्रा हो, यसलाई मऱ्यो भने यहीँ गाड्ने हो, बेच्ने होइन, बेच्यो भने अरूले काटेर खान्छन् भनेर राख्नु भएको क्या त्यसरी। अब त्यो कुराले आफ्नो आँखा अगाडि त्यसरी घिरिक घिरिक भएर जाँदा त्यो कुराले एउटा मनमा टच गर्छ नि त होइन।
हो
हो त्यो कुराले चाहिँ हामीलाई नराम्रो लागेको कि आफ्नो आँखा अगाडि आफूले पालेको जीव जनावर जो पनि छ उसलाई माया गरिन्छ नि त, अनि त्यो आफ्नो आँखा अगाडि तडपी तडपी जाँदाखेरि त्यसको पीडा नै बेग्लै हुँदो रहेछ नि त।
हो
त्यो भएर हामीलाई पनि नराम्रो लागेको कि यो कुराले।
हो हो, मासु सबैले खान्छ होइन, तर लगाव चाहिँ हुँदो रहेछ कि कुनै पनि एउटा चिजसँग चाहिँ मान्छे भइसकेपछि चाहिँ लगाव हुँदो रहेछ। लाइक अब हामीलाई कालीसँग या पनि हामीले कोही कुराहरू पाल्छौँ त्योसँग एउटा लगाव हुँदो रहेछ कि, त्यही भएर त्यो लगाव भएर मात्रै अलिकति भावुक भएको थियौँ।
झन् त्यो त अझै नयाँ त होइन नि त। अब यहाँहरू सानो सानो हुने बेलाको बाख्रा, यहाँ घरको पहिलो बाख्रा भनेको पहिलो जनावर भनेको ऊ नै हो। अनि यहाँहरू झन् सानो सानो हुँदाखेरि भनेपछि त कति धेरै पुरानो होला कि त्यो बाख्रा।
यस, उसको सन्तानहरू साथीहरू हाम्रो जति पनि आफन्तीहरू हुनुहुन्थ्यो उहाँहरूको सबैको घरमा पुगिसकेको छ कि।
अनि अँ त्यस्तो
भनिसकेपछि तपाईँहरू कुरा बुझ्नु, कोही पनि एउटा आफन्ती खाली छैन होला जसले चाहिँ उसको सन्तान पाएको छैन कि। जो हाम्रो क्लोज हुनुहुन्छ, जो हाम्रो आफ्नो हुनुहुन्छ, उहाँहरू सबैले पाइसक्नु भएको छ कि फ्रीमा।
त्यत्तिकै बाँडेको, फेरि त्यत्तिकै नै बाँडे। दुई दुईवटा पाउने होइन, दुई दुईवटा पाइसकेपछि एउटा पाठी एउटा बोका पाउँदाखेरि पाठी चाहिँ सबैको घरमा पुऱ्याउने कि, किनकि यो बाख्रा गुनिलो छ नि त, न कराउने न केही गर्ने, दुःख दिन्थेन, त्यो भएर गुनिलो भएर उसको सन्तानहरू सबैतिर फैलियोस् भन्ने हिसाबले चाहिँ बाँडेको सबैलाई।
हो। यस। अनि हजुरहरूलाई लाग्ला कि अब दाईको दिदीको दुइटैको सन्तान होइन कि मेरो बुढीको नै कि मेरो है, मेरो सबै सन्तानसँग चाहिँ पुगिसकेको छ। सो त्यही नै हो, अलिकति बाख्राले चाहिँ केही कुराहरू पनि सिकाएर गयो, केही कुराहरू सिक्ने मौका पनि दियो होइन। अब त्यही नै हो साथीहरू, अब लाइफ भनेको यस्तै नै रहेछ होइन। सो आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आजको भिडियो चाहिँ हामी यहीँ नै एन्ड गर्छौँ। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा अझै पनि रमाइला भिडियोहरू हामीले लिएर आउने नै छौँ र हाम्रो जीवनमा जे पनि बित्नेछ त्यो सबै कुराहरू हामी देखाउने नै छौँ। र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा, त्यतिन्जेलका लागि
साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
र हाम्रो बुढो बाख्राले चाहिँ अर्को जीवन चाहिँ एकदम राम्रो जीवन पाओस्।